आजको यो भिडियो चाहिँ सर्भिसिङ, फर्स्ट सर्भिसिङमा चाहिँ के के हुन्छ, कसो हुन्छ, सब म डिटेलली बताइदिन्छु होइन। So hello guys, welcome back another episode. फेरि पनि हजुरलाई मेरो ब्लगमा स्वागत छ होइन। आज चाहिँ रोयल इनफिल्ड मेटियोर 350को चाहिँ सर्भिसिङ कस्टहरू के छ, कसो छ होइन, अनि के छ सिस्टमहरू यसको, म यो भिडियो चाहिँ त्यसको बारेमा हो। अनि फुल भिडियो हेरिदिनु होला। ल गाइस, अब चाहिँ उतै बर्दिवासै गएर भेटौँ होला। यहाँ चाहिँ सर्भिसिङ हुँदैन, लालबन्दीमा छैन सोरुम। बर्दिवासमा छ कि वीरगन्जमा छ कि जनकपुरमा छ कि काठमाडौँ कि त पोखरा है। अनि अब अरू ठाउँ पनि होला, मैले चाहिँ जे आफूलाई थाहा भएको त्यो बारेमा भनेको। अनि म चाहिँ अब बर्दिवास जाँदैछु, हेरौँ के के हुन्छ, उतै गएर भेटौँ होला। सो गाइस, यहाँ बाइक चाहिँ सर्भिसिङको लागि आइसक्यो है, फर्स्ट सर्भिसिङ। अब के के हुन्छ हेरौँ। आज बर्दिवासमा छु म। बाइक चाहिँ वीरगन्जबाट निकालेको, तर सर्भिसिङ चाहिँ यहाँ बर्दिवासमा गरेको। वीरगन्ज पुग्नलाई 100 किलोमिटर छ, अनि त्यही भएर यतै आएँ म। यहाँ दाइहरू पनि भयो, एक नम्बर खतरा भन्दै हुन्थ्यो, खतरै छ। ल गाइस, अब हेरौँ के के हुन्छ आज, के के समस्या छ। सो गाइस, मेरो चाहिँ सर्भिसिङ भयो होइन, अनि मोबिल फिल्टर चेन्ज भयो, ओइल चेन्ज भयो, अरू त त्यस्तो केही पनि चेन्ज भएन। अनि बिल चाहिँ 2050 हो कि यस्तै कतिको हो कि 2100, हेर्नुपर्छ, कन्फर्म छैन। चट्ट धुइधाइ गरेर निस्क्यो। अब चाहिँ हामीहरू यहाँ दाइहरू पनि लालबन्दीकै हो, सँगै घर छेउ हो। अब हामीहरू सँगै चट्ट अब घरतिर लाग्छौँ। बाइक पनि फर्स्ट सर्भिसिङ भयो, अब चाहिँ मजाले कुदाउन पाइन्छ है। फेरि पसिनै पसिना, माटोको त्यो बाटोमा आम्मामा, बर्दिवास लालबन्दी आउने बाटोमा यस्तो डेन्जर माटो होइन। बाइक चाहिँ यहाँ छ, पुरै यो त हिलै हिलो भयो त क्या, त्यस्तो बाटो है। अनि ल्याएर यो भर्खर धोएँ बाइक ल्याएर, पिलिक्क टल्केछ फेरि। अनि आजको सर्भिसिङको कुरा गर्दाखेरि चाहिँ जाने बित्तिकै खाली नै थियो, भइहाल्यो। अनि नत्र भए चाहिँ अलिकति भिडै हुन्छ। रोयल इनफिल्ड म जाने बित्तिकै फेरि दुई तिनवटा बाइकहरू आइहाल्यो, तर मेरो भाग्य राम्रो थियो र खालीको बेलामा पाइहालेँ मैले होइन। अनि खासमा चाहिँ मोबिल चेन्ज भयो। मोबिल चाहिँ 1.7 लिटरको आउँदो रहेछ यसको। यो चाहिँ मैले सर्भिसिङको बारेमा भनिरहेको छु है आज। आजको यो भिडियो चाहिँ सर्भिसिङ, फर्स्ट सर्भिसिङमा चाहिँ के के हुन्छ, कसो हुन्छ, सब म डिटेलली बताइदिन्छु होइन। म चाहिँ यहाँबाट गएँ होइन बर्दिवास। रोयल इनफिल्डको चाहिँ हाम्रो वीरगन्जमा छ, अनि काठमाडौँमा छ, अनि बर्दिवासमा छ, जनकपुरमा छ, धेरै ठाउँमा छैन, पोखरामा छ, थोरै थोरै ठाउँमा छ, मेन मेन सिटीहरूमा चाहिँ छ। अनि म चाहिँ वीरगन्ज जान टाढा हुन्छ भनेर यहीँ बर्दिवासकोमा गएको थिएँ। बर्दिवासकोमा चाहिँ अब भन्न त नहुने, तर त्यहाँ आएको दुई तिनवटा कस्टमरहरूले चाहिँ यहाँ चाहिँ ठिक हुँदैन, राम्रोसँग गर्नु हुँदैन भन्ने सुनेँ मैले होइन। र अर्को कुरा यसमा चाहिँ यहाँ चाहिँ बर्दिवासकोमा चाहिँ कुनै पनि प्रब्लमहरू आयो इन्जिनमा हल्का फुल्का पनि होइन, जस्तै मेरो ट्यापेटको आवाज आएर चाहिँ चेन हुन्छ भित्र होइन, त्यो चाहिँ टाइट लुज भएको हुन्छ, टाइट गर्नु त्यो सानो कुरा हो होइन, त्यो पनि यहाँ रहेनछ क्या मेसिन होइन। अनि त्यो भएर चाहिँ बर्दिवासकोमा चाहिँ नर्मल कुराहरूको लागि मात्रै जाँदा हुन्छ। यो भिडियोको मार्फतबाट म बताइदिएको। तर बर्दिवासमा चाहिँ सर्भिस चाहिँ छैन, त्यो छैन बराबर हुन्छ, अलिअलि मात्रै छ। उयो मोबिल सोबिल चेन्ज गर्नु छ भने मात्रै गयो हुन्छ, नत्र अरू केही पनि कामहरू त्यहाँ त्यति मैले हुन्छ भन्ने बुझिनँ है। त्यही सोरुमबाट पनि मलाई त्यही नै भन्नुभयो। अनि फर्स्ट अफ अल त म त्यहाँ गएँ, अनि गइसकेपछि जाने बित्तिकै त्यहाँ जो बनाउनुहुन्छ उहाँहरूले बाइक मेरो चलाउनु भयो, हेर्नुभयो, बाइकमा कुनै केही समस्या छैन होइन, थिएन पनि। अनि मोबिल चाहिँ 1.7 लिटरको आउँदो रहेछ, 1.7 लिटरको हाल्यो होइन। मोबिलको चाहिँ ठ्याक्क प्राइस कति पऱ्यो भने 1050, 500, 1500 यस्तै कति छ। म त्यहाँ बिल पनि देखाइदिन्छु तपाईँहरूलाई अहिले।
मोबिलको चाहिँ 1545 अनि मोबिल फिल्टरको चाहिँ 435 रुपियाँ पर्ने रहेछ है। अनि रोयल इनफिल्डको 1.7 लिटरको मोबिल चाहिँ है।
1500 जति यसको पऱ्यो मोबिलको। अनि यो मोबिल फिल्टरको चाहिँ लगभग 400देखि 500को बिचमा छ, त्यो पनि म देखाइदिन्छु होइन। अनि यो मोबिल र त्यसको भइहाल्यो। अनि अब सर्भिस त फ्री नै थियो, लगभग लगभग 2000को बिल भयो, 2050को बिल भएछ सायद है। अनि त्यो हो, चेन सेन सबै भयो, धुइधाइ गरिदिनु भएको थियो। अब यहाँ बाटोमा त फेरि फोहोर भयो, त्यो बेग्लै कुरा, तर त्यहाँ चाहिँ मजाले धुइधाइ गर्नुभएको थियो। अनि अर्को कुरा, अनि अब बाटो मेन कुरा त अब त्यहाँ सर्भिस सर्भिस भएपछि आउँदाखेरि बाटो चाहिँ लास्टै खराब थियो है। अब जे होस् यही नै हो फर्स्ट सर्भिसिङमा हुने। अनि अब त्यही हो। ल गाइस, भिडियो के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब हानिदिनु होला। अरू पनि केही कुराहरू जान्नु मन छ भने चाहिँ कमेन्ट गर्नु होला।